दाङ देउखुरीको राप्ती गाउँपालिका 5 कालापानी सिसहनियाँमा आजदेखि दोस्रो औद्योगिक तथा कृषि व्यापार महोत्सव 2081 को सुरु भएको छ। सिसहनियाँ उद्योग वाणिज्य संघको आयोजनामा राप्ती गाउँपालिका वडा नम्बर 5 कालापानी स्थित राप्ती आधारभूत अस्पतालको पूर्वी भागमा महोत्सव सुरु भएको हो। महोत्सवको उद्घाटन लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले गर्नुभएको छ। महोत्सव उद्घाटन गर्दै मन्त्री नेउपानेले बढ्दो विदेशी नै युवाहरूलाई रोक्न तीन तहकै सरकारले तालिमको व्यवस्था गरी रोजगारीको सिर्जना गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले यस क्षेत्रको कृषि, पर्यटन तथा संस्कृति संरक्षणमा महोत्सवले थप टेवा पुग्ने बताउनुभयो।
गर्नुपर्ने कुराहरू हामीले एकातिर छ, हामीले गरिरहेका छैनौँ अझै पनि। अनि हामीले चिच्याएर कराएर युवा जान लागे, पलायन भयो भने उसलाई रोक्नका लागि, उसलाई यहाँ बस्नका लागि, यहाँ बस्ने वातावरण बनाउनको लागि ती युवाहरूलाई बनाउने दायित्व पनि सरकारको हो। यसमा लागि हामीले काम गरौँ। अहिले हामीलाई के छ भन्दा स्थानीय पालिका अलग हो, सङ्घीय सरकार अलग छ, प्रदेश अर्को छ, स्थानीयको भने पछाडि प्रदेशसँग हाम्रो समन्वय छैन। अनि हामी तिनवटा सरकारले एउटा उद्योगपति छ, एउटा सानो उद्योग गर्न खोज्छ, उसले चार ठाउँ गएर कर तिर्न परेको छ। नगरपालिकामा गएर कर तिरेको छ, पालिकामा कर तिरेको छ, अनि यता फेरि प्रदेश सरकार अर्को ठाउँ तिरेको छ, अनि अर्को ठाउँ गएर तिरेको छ। अनि उसले चार ठाउँ कर तिर्दा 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 उसले अनि एउटा अनुमति लिँदाखेरि 10 ठाउँ दौडेको छ। अनि त्यो गरिसके पछाडि कोही आकर्षण हुन्छ?
सङ्घका अध्यक्ष पूर्णबहादुर बुढाथोकीको अध्यक्षतामा भएको महोत्सव उद्घाटन कार्यक्रममा दाङ जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्मा, राप्ती गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरी, राप्ती गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गेमे खड्का, नेपाल उद्योग वाणिज्य सङ्घ लुम्बिनी प्रदेश उपाध्यक्ष बालकृष्ण सुवेदी, राप्ती उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा उद्योगपति जगत प्रसाद, सर्वोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक विनोद कुमार गुप्ता लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। सङ्घका उपाध्यक्ष युवराज सेन ठकुरीको स्वागत मन्तव्यबाट सुरु भएको महोत्सव उद्घाटन कार्यक्रमको सञ्चालन सङ्घका वरिष्ठ उपाध्यक्ष ईश्वरी प्रसाद अधिकारीले गर्नुभएको थियो। महोत्सवमा स्थानीय कला संस्कृति झल्किने गरी करिब एक दर्जन सङ्घ संस्थाहरूले झाँकी प्रदर्शन समेत गरेका थिए। यसैबीच महोत्सवमा माघ 3 देखि 5 गते राप्ती गाउँपालिका वडा नम्बर 9 देवीकोट वा करङ्गेकोटबाट प्याराग्लाइडिङ उडाएर महोत्सव स्थलसम्म ल्यान्डिङ गराउने गरी तयारी भएको सङ्घका अध्यक्ष पूर्णबहादुर बुढाथोकीले बताउनुभयो। प्याराग्लाइडिङले दर्शकहरूलाई थप आकर्षित गर्ने र पर्यटकीय क्षेत्रको अवलोकन तथा मनोरञ्जनमा थप मद्दत पुग्ने अपेक्षा गरिएको छ। महोत्सवबाट 2 करोड बराबरको कारोबार गर्ने र 2 लाख बढी दर्शकले महोत्सवको अवलोकन गर्ने लक्ष्य राखिएको छ। 12 दिनसम्म चल्ने महोत्सवमा आर्थिक र सामाजिक, सांस्कृतिक, कृषि, ऊर्जा एवं पर्यटन लगायतका समग्र क्षेत्रको विकास गर्ने लक्ष्य लिएको छ। त्यस्तै प्राकृतिक विविधताले भरिपूर्ण र थुप्रै सम्भावनाहरू बोकेको राप्तीको औद्योगिक, पर्यटकीय, कृषिजन्य, ऊर्जा एवं विविध सांस्कृतिक तथा धार्मिक धरोहरहरूको समेत प्रवर्धन र प्रचार प्रसार गर्ने थारू तथा मगर समुदायको खाना प्रदर्शनीमा राखिने बताइएको छ। महोत्सवमा हस्तकलाका प्रदर्शनी, कृषि प्रदर्शनी, नेपालको दोस्रो लामो पुल, भद्राक्षी देवी मन्दिर अवलोकन लगायत अन्य थुप्रै महोत्सवका मुख्य आकर्षकका रूपमा रहने छन्। महोत्सव अवधिभर ख्यातिप्राप्त केन्द्रीय, राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति रहने उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष ईश्वरी प्रसाद अधिकारीले जानकारी दिनुभयो। महोत्सवमा 150 बढी स्टल रहेको छ र त्यसमध्ये 12वटा स्टल कृषि तथा हस्तकलाका स्टल रहेको छ भने स्थानीय व्यापारीलाई 50% छुट दिने बताइएको छ। महोत्सव अवधिभर सर्वसाधारणका लागि टिकट दर रु 100 र विद्यार्थीको हकमा परिचय पत्रका आधारमा रु 80, भिआइपी कार्ड बनाउन चाहेमा रु 500 तथा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क प्रवेशको व्यवस्था मिलाइएको महोत्सवका प्रेस संयोजक सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।